नमस्कार जोजोलपा।
हजुरको परिचय जान्न चाहे।
मेरो नाउँ संजयशार्मा राजउपाध्याय। म यो कार्तिक नाच संरक्षण समितिको कार्य सञ्चालक समितिको सदस्य अनि साथै प्रचार संयोजक पनि हो।
अब भोलिदेखि हुने यो कार्तिक नाचको बारेमा विशेष जानकारी दिन चाहे।
हजुर, यो कार्तिक नाच आजभन्दा 385 वर्ष यो सालदेखि 385 वर्षमा रनिङ भयो। यो कार्तिक नाच श्री नरसिंह मल्लले 5 दिनबाट सुरु गरेको नाच, कतै कतै 5 दिन भनेको छ, कतै 7 दिन पनि भनेको छ। त विशेष गरेर यसो हेर्दा हामीले देख्दाखेरि 5 दिनबाट सुरु भएको, अनि त्यसले गर्दाखेरि त्यो छोरा र नातिसम्मको पालोमा पुग्दाखेरि 27 दिनसम्म पुगेको नाच अहिले हाल आएर 10 दिनमा सीमित रहेको छ। यो 10 दिनमा सीमित रहेको खास कारण के हुन्छ, हामीसँग जनशक्ति पनि छन्, सबै कुरा छन्, तर एउटै कुरा मात्र छैन, के छैन, आर्थिक शक्ति चाहिँ नभएको कारणले गर्दा हामी 10 दिनमा सीमित रहेको यहाँलाई जानकारी गर्न चाहन्छु।
यसलाई अब 10 दिनबाट पछिल्ला वर्षहरूमा बढाउने योजना छ कि के छ?
बढाउने त प्रत्येक साल योजना छ, तर त्यो योजना चाहिँ पुरा नभइरहेको कारण भर्खरै भने मैले आर्थिक स्थिति साह्रै कमजोर, किनभने अब नगरपालिकाले 1 करोड रुपियाँ अक्षय कोषमा लागि राखिदिएको छ, तर अहिलेको सुरुमा राखिदिँदाखेरि चाहिँ राम्रै थियो, किन 10% ब्याज आउँथ्यो, त्यसबाट मजाले राम्रो भएको थियो। तर अहिले हुँदा हुँदा ब्याङ्क ब्याज 2%मा झरिसकेपछि अब यो कार्तिक नाच सञ्चालन गर्न साह्रै नै गाह्रो भइरहेछ अहिले। अब किनभने त्यो दरबन्दीमा कायम भइसकेको जुन अक्षय कोष छ, त्यो अक्षय कोषलाई चाहिँ चलाउन नमिल्ने भएर नगरपालिकाले पैसा राख्न नमिल्ने अवस्था छ। त्यसैले गर्दा यो समस्या आइरहेको कारण यो हो।
अरू अक्षयकोषमा अरू थप गर्ने कुराहरू चाहिँ के भइरहेको?
कुराकानी खासै राम्रोसँग भइरहेको छैन, वडाहरूले अलिअलि पैसा राख्ने कुरा भएको छ, तर त्योभन्दा बढेको छैन।
जस्तो यो कार्तिक नाच चाहिँ सञ्चालनको लागि अब यो त पुराना पुस्ताले सञ्चालन गर्दै आउनुभयो, अब नयाँ पुस्तामा हस्तान्तरण पुस्तान्तरणको कुराहरू चाहिँ के छ?
हजुर,
नयाँ कलाकारहरूलाई चाहिँ खेलाउने कुराहरू के छ?
यो अहिले नयाँ पुस्ताहरू एकदमै आकर्षित भएर आइराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षण दिने कामहरू भइरहेछ। उहाँहरू एकदमै निःशुल्क रूपमा, एकदम निस्वार्थ रूपमा काम गरिरहेको भएर हामीले चाहिँ यो आर्थिक पक्ष बलियो नभए तापनि हामीले यो 10 दिनसम्म सञ्चालन गर्न सकिरहेका छौँ। जस्तो यसमा हामीले 10 दिन देखाउने हाम्रो निर्णय भएअनुसार 10 दिन देखाउनलाई हाम्रो चाहिँ यसमा विशेष गरेर 3वटा नाच चाहिँ त्यही तिथिमा गर्नुपर्छ, अरू चाहिँ तलमाथि भए पनि के फरक पर्दैन। 3वटा नाच जस्तो जलशयन, बराह र नरसिंह, यो 3वटा नाच चाहिँ एकादशी, द्वादशी, त्रयोदशी दिनमा हुनुपर्छ। त्यो 3 दिन त्यो मिलाएर गर्नको लागि 10 दिन देखाउन मिलाउँदाखेरि 10 दिन गर्नको लागि छठ भन्छ, अहिले चाहिँ छठ, पहिले चाहिँ हामी खस्ती भन्छौँ होइन। अब यो जुन मैथिलीहरूको पर्व पनि अब हामी नेपालमै भइसकेपछि अब यसलाई चाहिँ नेपालीहरूको नै पर्व हुन गइरहेको छ, भइरहेको छ। त्यही भएर यो के खस्तीदेखि गर्नु पर्यो, खस्तीदेखि पूर्णिमासम्म हुन्छ यो नाच।
अब यो नाच नचाउँदै गर्दाखेरि अब जस्तो अब हाम्रो भाइ टिकाहरू पनि फरक फरक दिनमा गरे कसैले होइन, कुन कुन पात्र कुन चाहिँ अब प्रयोगमा ल्याउनुहुन्छ तपाईँहरूले?
अनि यसमा चाहिँ कस्तो भने हाम्रो परम्परा अनुसार यसमा 27 दिन देखाउने हो भने यसमा चाहिँ यो तिहारको 3 दिन, लक्ष्मी पूजा, यो मह पूजा र किजा पूजा, यो 3 दिन चाहिँ रोकिन्छ अब होइन। यो 3 दिन रोकिसकेपछि अनि फेरि कन्टिन्यू सुरु हुन्छ होइन। अब यो 27 दिन देखाउँदाखेरि कोजागर पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि देखाउँछ यसलाई चाहिँ। अब यो रोकिएको 2007 सालदेखि रोकेको छ यसलाई होइन। अब हामीले यसलाई चाहिँ यो 27 दिन सञ्चालन गर्ने हाम्रो जमर्को चाहिँ चलिरहेको छ, तर त्यहीको अघि पनि मैले भने यो चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि हामीले यसलाई 27 दिन गर्न सकिरहेको छैन। यसलाई चाहिँ अब करिब करिब हाम्रो यो देखाउनलाई झन्डै झन्डै अहिलेको अवस्थामा भन्यो भने 70-80 लाख रुपियाँ हाम्रो खर्च हुन्छ एक महिनामा होइन। अब किन उहाँ किन भन्ने प्रश्न आउँछ, प्रश्न किन 27 दिन सञ्चालन गर्नलाई प्रत्येक दिन त्यो प्रस्तुत गर्नको लागि झन्डै झन्डै अहिले पनि हाम्रो करिब करिब 6 महिना 7 महिना अभ्यास हुन्छ होइन, प्र्याक्टिस हुन्छ। तर यो 27 दिन गर्नलाई एक वर्ष पुरै यसमा खटिनुपर्छ। अनि यसमा खटिनको लागि चाहिँ जुन यस एक महिना खट्ने जुन कलाकारहरू हुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब त्यतिकै प्रशिक्षण दिने कुरा त आउँदैन। त्यसैले उहाँहरूलाई पनि पारिश्रमिक दिने, नर्मल के अरे पारिश्रमिक दिँदा पनि उहाँहरूलाई त्यो पारिश्रमिक दिँदै गरेर काम गर्दाखेरि 70-80 लाख रुपियाँ हाम्रो खर्च हुन्छ। त्यसैले गर्दा अलिअलि भइरहेको भए हामी सबै कलाकारले भोलिन्टियर रूपमा पनि गर्न सक्थ्यौँ।
त्यसैले गर्दाखेरि चाहिँ हामीले 27 दिनमा देखाउन नसकिरहेको हो। अहिले जुन 10 दिन भइरहे पनि एक किसिमको कलाकारहरूले भोलिन्टियर रूपमै गरिरहेको छ। किनभने यो नाच नाच्नलाई अरू जस्तो होइन, यसमा जस्तो नाच्न सबैभन्दा बढी खर्च हुन्छ कलाकारहरूको, फुलमा खर्च हुन्छ। अरू डेकोरेसन भन्दा पनि फुल, यो अहिले फुल झन् यसपालि फुल यति महँगो छ, एक माला फुलको 1400-1500 रुपियाँ हुन्छ। त्यो फुलको माला 10 माला 15 माला लाउनु पर्छ, त्यस्तो अवस्था छ। अब यहाँ हामीले कार्तिक नाचबाट जुन हामी पारिश्रमिक कलाकारहरूलाई दिन्छौँ भन्ने हो भने त्यो फुल किन्नलाई समेत पनि पैसा पुग्दैन। त्यही भएर कलाकारहरू सबैले एक किसिमले भोलिन्टियरको रूपमा काम गरिरहेको छ।
अब 10 गतेदेखि 19 गतेसम्म चल्ने यो कार्तिक नाचमा दर्शक दीर्घालाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शक दीर्घलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो यो कार्तिक नाच हाम्रो धरोहर हो, हाम्रो पहिचान हो। यो यहाँले हेर्नु भएर हामीले साथ दिनुभयो भने हामीले जुन किसिमले भोलिन्टियर गरेर आएको छौँ त्यसको हौसला चाहिँ यहाँले दिनुहुनेछ र साथसाथै यहाँले सक्नुहुन्छ भने हेरिदिनु भएर चाहिँ हामीलाई हौसला बढाउनु त पक्कै भयो। त्यसको साथसाथै हामीलाई आर्थिक रूपमा पनि यहाँले सक्दो सहयोग गरिदिनु भयो भने हामीलाई चाहिँ अझ हौसला बढ्नेछ, यही भन्न चाहन्छु।
धन्यवाद।